म्याग्दी सदरमुकाम बेनी हो यो। अहिले निकै चर्चामा रहेको लभ्लिहिल, यो पहिले खबराको डाँडोको रूपमा परिचित यो क्षेत्र अहिले लभ्लिहिलको क्षेत्रमा निकै प्रख्यात बनिरहेको छ। म्याग्दी र कालीगण्डकी नदीको सङ्गममा अवस्थित बेनी बजारलाई यो क्षेत्रबाट निकै मनमोहक तरिकाले देख्न सकिन्छ। अहिले हामी यो लभ्लिहिलदेखि केही तलको डाँडोबाट बेनी बजारलाई हामीले यहाँहरूलाई बेनी बजार हामीले देखाइरहेका छौँ। हामीले यहाँलाई देखाइरहेको क्षेत्र रौगङ्गा गाउँपालिकाको पिप्ले क्षेत्रको हो भने यो सँगै जलजला गाउँपालिका जुन पर्वतमा पर्छ त्यसको यो मल्ला क्षेत्र, पर्वतबेनी, लामाखेत लगायतका दृश्यहरू पनि यहाँबाट सजिलैसँग देख्न सकिन्छ। साँच्चीकै यो हरियालीमा यो क्षेत्र अहिले एउटा प्रकृतिले एकदमै सजिएको सुसज्जित बनेको छ र दिनहुँ यस क्षेत्रमा घुम्नको लागि बेनी क्षेत्रका पर्यटकहरू पनि आउने गरिरहेका छन्। यो माथिको यो हामीले देखाइरहेको यो डाँडो खबराको डाँडो जुन अहिले लभ्लिहिलको नामले चिनिरहेको छ, हामीले देखाइरहेका छौँ। त्यो डाँडोमा पनि अहिले पूर्वाधार विकास भइरहेको छ। रेलिङ लगायतका पूर्वाधारहरू त्यहाँ बनेका छन् र माथि घुम्न आएका पर्यटकहरू हामीले यहाँ देखाइरहेका छौँ। हामी लभ्लिहिलदेखि केही तलको डाँडोमा छौँ। लभ्लिहिलमा आउने पर्यटकहरू यो तल बाटोदेखि केही साइडमा पर्छ, तथापि यो क्षेत्रमा निकै कम मात्रामा मान्छेलाई जानकारी छ। तर दृश्य भने लभ्लिहिलमा झैँ गरी मनमोहक देखिन्छ। यो सुन्दर नगरी बेनी बजार पुनः हामीले यहाँहरूलाई देखाइरहेका छौँ। बगरफाँट लगायत गलेश्वरको केही आंशिक भाग पनि यहाँबाट देख्न सकिन्छ। त्यसै गरी यो क्षेत्र हामीले देखाइरहेका छौँ, यो अर्थुङ्गे क्षेत्र बेनी नगरपालिकाकै क्षेत्र हो। यहाँहरू पनि बेनी बजार आसपासमा रहेर एक दिनमा रमणीय ठाउँमा पुग्न चाहनुहुन्छ भने एक दिनको यो रमाइलो यात्राको लागि यो लभ्लिहिल क्षेत्र पनि निकै महत्त्वपूर्ण क्षेत्रको रूपमा विकसित भइरहेको छ। यहाँहरू बेनी बजारदेखि आधी घन्टाको पदयात्रामै यो लभ्लिहिल क्षेत्रमा आउन सक्नुहुन्छ र बेनी बजारसँगै वरिपरिका डाँडाकाँडा हरियाली गाउँ बस्तीहरूलाई यहाँहरूले निहाल्न सक्नुहुनेछ। म्याग्दी अनलाइनका लागि कमल खत्री, लभ्लिहिल, म्याग्दी, बेनी।